लोकसेवा आयोग, शिक्षक सेवा आयोग विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको लागि चाहिँ अति सम्भावित महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तर। यस भिडियोमा हामीले 100वटा समसामयिक प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। तपाईँहरूले यसको निःशुल्क पिडिएफ पनि पाउनुहुनेछ। पिडिएफ कसरी पाउनुहुन्छ भनेर चाहिँ भिडियोको अन्तिममा भन्नेछौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन्? अप्सन यसको चाहिँ सही उत्तर हुन्छ सन् 2025 डिसेम्बर 13 मा। प्रश्न नम्बर 2, सरकारले मौरिसससँग दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 साल कार्तिक 12 गते सन् 2025 अक्टोबर 29 मा गरेको हो। लागू हुने मिति चाहिँ विक्रम सम्वत 2083 साल साउन 1 गतेदेखि लागू हुने भएको छ। सम्झौता भएको मिति चाहिँ सन् 1999 अगस्त 3 मा सम्झौता भएको थियो। यो पनि जानकारी लिनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025 मा चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हुन्छ 72औँ स्थानमा रहेको छ। सन् 2024 मा चाहिँ नेपाल 68औँ स्थानमा थियो भने 2025 मा चाहिँ 72औँ स्थानमा झरेको छ। प्रश्न नम्बर 4, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? यसको सही उत्तर हुन्छ आर्थिक वर्ष 2081-82 देखि 86-87 रहेको छ। प्रश्न नम्बर 5, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही उत्तर हुन्छ 111। प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ। प्रश्न नम्बर 6, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 मा अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाइन्छ, जसको चाहिँ सन् 2025 को नारा के रहेको थियो त? नारा रहेको थियो एभ्री कन्ट्रिब्युसन म्याटर्स, हरेक योगदान महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ नारा रहेको थियो। प्रश्न नम्बर 7, डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? सन्तोष परियार हुन्। पुरस्कार राशि भारू चाहिँ 15 लाख पाएका थिए। प्रश्न नम्बर 8 मा रहेको छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त चयन गर्यो? कसलाई नियुक्त चयन गर्यो त? कसलाई नियुक्त गर्यो? यसको सही उत्तर हुन्छ डाक्टर प्रकाश कुमार श्रेष्ठलाई नियुक्त गरेको छ। विक्रम सम्वत 2082 साल मङ्सिर 29 गतेको मन्त्री परिषद बैठकले चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा चाहिँ डाक्टर प्रकाश कुमार श्रेष्ठलाई नियुक्त गरेको छ। प्रश्न नम्बर 9, सरकारले 100 भन्दा ठुला दरका भारू नोट नेपालमा चलचल्तीमा ल्याउने निर्णय कहिले गरेको हो? यसको चाहिँ सही उत्तर हुन्छ विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते। प्रश्न नम्बर 10, नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गर्ने दुई हात्ती कुन कुन हुन्? कतारलाई हात्ती प्रदान गरिएको छ, रुद्रकली र खगेन्द्र प्रसाद रहेको छ। कतार गएका हात्तीसँग एकजना पशु चिकित्सक र दुईजना माउते पनि गएका छन्। प्रश्न नम्बर 11, एसियाली विकास बैङ्क एडिबीले सार्वजनिक सन् 2025 डिसेम्बरमा चाहिँ सार्वजनिक गरिएको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपालका कति प्रतिशत घर परिवारमा पाइप वा सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ त? यसको चाहिँ सही उत्तर हुन्छ 94%। प्रश्न नम्बर 12, नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाउने गरिन्छ? नेपालमा चाहिँ राष्ट्रिय झन्डा दिवस कहिले मनाउने गरिन्छ? यसको सही उत्तर हुन्छ पुस 1 गते। विक्रम सम्वत 2082 साल पुस 1 गते 8औं राष्ट्रिय झन्डा दिवस मनाइएको। झन्डा दिवस विक्रम सम्वत 2075 सालबाट मनाउन थालिएको हो। यो पनि जानकारी लिनुहोला। सन् 1962 डिसेम्बर 16 अर्थात् विक्रम सम्वत 2019 पुस 1 गतेको दिन संयुक्त राष्ट्र सङ्घमा नेपालको राष्ट्रिय झन्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झन्डा दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 13, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको? विक्रम सम्वत 2080 साल असोज 3 गते, सन् 2023 सेप्टेम्बर 20 मा गरेको हो। प्रश्न नम्बर 14, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको चाहिँ सदस्य राष्ट्र चाहिँ कतिवटा रहेका छन् त? 32वटा रहेका छन्। 32औं सदस्य राष्ट्र चाहिँ स्विडेन रहेको छ। स्विडेन चाहिँ कहिले सदस्य बनेको? सन् 2024 मार्च 7 मा बनेको हो। प्रश्न नम्बर 15, दरबार हाई स्कुलको प्रथम महिला प्रधानाध्यापक को हुन्? दरबार हाई स्कुलको चाहिँ प्रथम महिला प्रधानाध्यापक को हुन्? शारदा कुमारी पौडेल। नियुक्त विक्रम सम्वत 2082 साल मङ्सिर 4 गते। पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ, पहिलो नेपाली प्रधानाध्यापक रुद्रराज पाण्डे। दरबार स्कुलको स्थापना विक्रम सम्वत 1910 मा भएको हो। प्रश्न नम्बर 16, हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2082 साल मङ्सिर 28 गतेबाट सन् 2025 डिसेम्बर 14बाट सुरु भएको हो। प्रश्न नम्बर 17, कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको हो? विक्रम सम्वत 2082 साललाई। प्रश्न नम्बर 18, विश्व माटो दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 मा मनाइन्छ। सन् 2025 को नारा स्वस्थ माटोको लागि स्वस्थ सहर भन्ने नारा रहेको। सन् 2013 जुनमा राष्ट्रसङ्घले विश्व माटो दिवस मनाउने घोषणा गरेको थियो। प्रश्न नम्बर 19, सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी को हुन्? पुरुषतर्फ चाहिँ ओस्मन डेम्बेले हुन् भने उनी चाहिँ फ्रान्सका हुन्, पिएसजीबाट खेल्छन्। महिलातर्फ आइताना बोनमती स्पेनको बार्सिलोनाबाट खेल्छिन्। स्पेनकी आइताना बोनमतीले ऐतिहासिक लगातार तेस्रो पटक the best FIFA महिला खेलाडी अवार्ड जितेकी। The best FIFA award 2025 कसले जिते? उत्कृष्ट प्रशिक्षक पुरुषतर्फ लुइस एनरिक पिएसजीको, उत्कृष्ट प्रशिक्षक महिलाको सरियाना बिगम्यान इङ्ल्यान्डका। त्यस्तै गरी उत्कृष्ट गोलरक्षक पुरुषमा जियान लुइजी डोनारुम्मा, उत्कृष्ट गोलरक्षक महिलातर्फ Hannah Hampton, FIFA Puskas award Santiago Montiel, त्यस्तै गरी FIFA Mata award Lizbeth Ovalle, FIFA fan award fan of Jago SSC, FIFA fair play award doctor Harlax Newking, SSB Jaan रेसेन्सबर्गलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 20, पछिल्लो समय फेला पारिएको काजिनसारा अर्थात् सिङ्गरताल कुन जिल्लामा अवस्थित छ? मनाङको चामे गाउँपालिका 4 मा चाहिँ रहेको छ। काजिनसारा तालको प्रारम्भिक मापन सार्वजनिक भएपछि यसलाई विश्वको सबैभन्दा उचाइमा अवस्थित ठुलो तालको रूपमा स्थापना गर्न सकिने सम्भावना राष्ट्रिय चासो बढाएको। ताल समुद्र सतहबाट करिब 5200 मिटरको उचाइमा रहेको प्रारम्भिक सर्वेक्षणले देखाएको छ। प्रश्न नम्बर 21, फिफा अरब कप 2025 को उपाधि विजेता टोली कुन हो? मोरक्को रहेको छ भने उपविजेता टोली जोर्डन रहेको। सञ्चालन मिति सन् 2025 डिसेम्बर 1 देखि 18 मा भएको। आयोजक राष्ट्र कतार, सहभागी राष्ट्र 16वटा राष्ट्र रहेका थिए। प्रश्न नम्बर 22, हाल विश्वकै सर्वाधिक धनी व्यक्तिको रूपमा इतिहास रच्न सफल धनाढ्य को हुन्? इलन मस्क हुन्। इलन मस्कको चाहिँ 600 अर्ब डलरको आँकडा पार गर्दै नयाँ इतिहास रचेका छन्। प्रश्न नम्बर 23, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमानोइड रोबोट कुन हो त? बुमी रहेको छ, बुमी। प्रश्न नम्बर 24, बालोन डिओर अवार्ड 2025 विजेता खेलाडी को हुन्? पुरुषतर्फ ओस्मान डेम्बेले फ्रान्सका फरवार्ड, त्यस्तै गरी महिलातर्फ चाहिँ आइताना बोनमती स्पेनको लगातार तेस्रो पटक जितेकी। अन्य विजेतामा उत्कृष्ट पुरुष टोली पिएसजी, उत्कृष्ट प्रशिक्षक लुइस एनरिके, उत्कृष्ट गोलरक्षक डोनारुमा। त्यस्तै गरी तपाईँको यो चाहिँ रहेको छ। प्रश्न नम्बर 25 मा रहेको छ, हालै पृथ्वीबाट पहिलोपटक अवलोकन गरिएको ब्ल्याक होल कुन प्रकारको हो? हालै पृथ्वीबाट पहिलोपटक अवलोकन गरिएको ब्ल्याक होल कुन प्रकारको हो त? सुपर म्यासिभ ब्ल्याक होल रहेको छ, सुपर म्यासिभ ब्ल्याक होल। प्रश्न नम्बर 26, ACC under 19 Asia cup 2025 को उपाधि विजेता राष्ट्र कुन हो? अन्डर 19 एसिया कपको चाहिँ 2025 को चाहिँ विजेता राष्ट्र कुन हो त? पाकिस्तान रहेको छ। उपविजेता चाहिँ भारत बनेको थियो। सञ्चालन मिति चाहिँ सन् 2025 डिसेम्बर 12 देखि 21 मा सञ्चालन भएको। आयोजक राष्ट्र युएई थियो। सहभागी राष्ट्र 8वटा, सेमिफाइनलमा पुग्ने राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश। सर्वाधिक रन बनाउने समीर मिन्यान्स भारत 471 रन बनाएका। सर्वाधिक विकेट लिने चाहिँ Dipesh Devendran Bharat 14 wicket. Player of the tournament Sameer Minhas Pakistan, player of the match final Sameer Sians पाकिस्तानका रहेका थिए। प्रश्न नम्बर 27, सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको त? विक्रम सम्वत 2082 साल असोज 23 गते गरेको हो। प्रश्न नम्बर 28, कानुनले तोके बाहेक कागजातमा हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था हटाउने निर्णय कहिले भएको हो त? विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते भएको हो। प्रश्न नम्बर 29, राष्ट्र बैङ्क र अन्तर्राष्ट्रिय वित्त निगम IFC बीच जलवायु वित्तको रणनीति विकास सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते, सन् 2025 डिसेम्बर 15मा। प्रश्न नम्बर 16 प्रश्न नम्बर 30मा रहेको छ, 16 वर्ष मुनिका बालबालिकाका निम्ति चाहिँ सार्वजनिक सञ्जाल, सामाजिक सञ्जाल, सोसल मिडिया प्रयोग गर्न रोक लगाउने राष्ट्र कुन त? अस्ट्रेलियाले चाहिँ रोक लगाएको छ। प्रश्न नम्बर 31, विश्व ध्यान दिवस कहिले मनाइन्छ? विश्व ध्यान दिवस कहिले मनाइन्छ त? डिसेम्बर 21मा विश्व ध्यान दिवस मनाइन्छ। सन् 2025को चाहिँ नारा के रहेको छ? Inner peace outer peace world peace, inner peace outer peace world peace भन्ने नारा रहेको छ। नेपाली आदर्श वाक्य विश्व शान्ति र सद्भावका लागि ध्यान भन्ने नारा रहेको छ। सन् 2024 डिसेम्बर 7 तारिकमा संयुक्त राष्ट्र सङ्घले डिसेम्बर 21 तारिकलाई आधिकारिक रूपमा चाहिँ विश्व ध्यान दिवसको मान्यता दिएको थियो। प्रश्न नम्बर 32, साफ महिला क्लब फुटबल च्याम्पियनसिप 2025को चाहिँ उपाधि विजेता टोली कुन त? इस्ट बङ्गाल क्लब रहेको, उपविजेता एफइएफ नेपाल बनेको थियो। आयोजना काठमाडौँमा भएको। सहभागी टिम 5वटा टिम थिए, East Bengal club Bharat, FEF Nepal, Karachi City FC Pakistan, Nasir Sports Academy Bangladesh, Transport United Bhutan रहेको थियो। प्रश्न नम्बर 33, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्राउने प्रविधिलाई के भनिन्छ त? टेलिफोन कललाई चाहिँ इन्टरनेटको माध्यमबाट देशमा भित्राउने प्रविधिलाई के भनिन्छ? VoIP भनिन्छ, voice over internet protocol, VoIP भनिन्छ, भोइस ओभर इन्टरनेट प्रोटोकल भनिन्छ। प्रश्न नम्बर 34, विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10मा विश्व मानव अधिकार दिवस मनाइन्छ। सन् 2025को नारा के रहेको थियो त? Human rights our everyday essentials रहेको छ। प्रश्न नम्बर 35, सुन्तला महोत्सव 2082 कहाँ भएको छ? पोखरामा चाहिँ सुन्तला महोत्सव 2082 भएको छ। प्रश्न नम्बर 36, अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16मा अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस मनाइन्छ। सन् 2025को नारा from science to global action अर्थात् विज्ञानबाट विश्वव्यापी कार्यसम्म भन्ने चाहिँ नारा रहेको छ। प्रश्न नम्बर 37, विज्ञान दिवस कहिले मनाइन्छ? विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते विज्ञान दिवस मनाइन्छ। प्रश्न नम्बर 38, विज्ञान दिवस 2082को नारा के हो? विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने चाहिँ नारा रहेको छ। शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते शिक्षा दिवस मनाइन्छ। शिक्षा दिवस 2082को नारा के रहेको थियो त? शिक्षा दिवस 2082को नारा चाहिँ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नारा रहेको थियो। प्रश्न नम्बर 41, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको? लुम्बिनी प्रदेशलाई चाहिँ साक्षर प्रदेश घोषणा कहिले गरिएको त? विक्रम सम्वत 2082 साल पुस 13 गते गरिएको। हालसम्म मुलुकका 68 जिल्ला साक्षर घोषित भएका छन्। 68औं जिल्ला कालीकोट रहेको छ। 2082 साल असोज 9 गते भएको। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक विक्रम सम्वत 2079 साल असार 2 गते। त्यस्तै गरी पहिलो पूर्ण साक्षर घोषित जिल्ला ललितपुर विक्रम सम्वत 2071 साल असार 9 गते भएको थियो। अहिलेसम्म नेपालमा 5वटा प्रदेश साक्षर प्रदेश घोषणा भएका छन्, जसको सूत्र रहेको छ बाघको सुप लु भनेर सम्झिनु होला। बा भनेको बागमती, ग भनेको गण्डकी, को भनेको कोशी, सु भनेको सुदूरपश्चिम र लु भनेको चाहिँ लुम्बिनी प्रदेश रहेको छ। यसलाई यसरी सम्झिनु होला। प्रश्न नम्बर 42, करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो त? करदाता चाहिँ सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो? केराबारी गाउँपालिका मोरङ रहेको छ। आन्तरिक राजस्व कार्यालयबाट दिइने चाहिँ सेवा गाउँपालिकाबाट सुरुवात भएको। प्रश्न 43, राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? पुस 15 गते राष्ट्रिय च्याउ दिवस मनाइन्छ। विक्रम सम्वत 2082 साल पुस 11 गतेको मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको हो। राष्ट्रिय च्याउ दिवस पुस 15 गते मनाइन्छ। प्रश्न नम्बर 44, 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो त? पुनम कलीले जितेको। पुनम कलीले कुल 300 पूर्णाङ्कमा 250 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेकी। अन्तिम दिन हात्तीको पिकनिक, हात्तीको पूजा र हात्ती फुटबलको फाइनल प्रतिस्पर्धासँगै महोत्सव सम्पन्न गरिएको थियो, समापन गरिएको थियो। प्रश्न नम्बर 45, नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको? नेपाल प्रहरीले चाहिँ हाम्रो प्रहरी अभियानको सुरुवात कहिले गरेको? विक्रम सम्वत 2082 साल पुस 13 गते गरेको हो। प्रश्न नम्बर 46, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 साल कार्तिक 16 गतेदेखि 17 गते काठमाडौँमा चाहिँ सम्पन्न भएको हो। प्रश्न नम्बर 47, संयुक्त राष्ट्र सङ्घद्वारा इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरिएको अवधि कुन हो? सन् 2024देखि 2033 रहेको छ। प्रश्न नम्बर 48, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-86 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 साल मङ्सिर 28 गते गरेको हो। प्रश्न नम्बर 49, पूर्व उप प्रधानमन्त्री बद्रीप्रसाद मण्डलको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 साल पुस 8 गते 88 वर्षको उमेरमा चाहिँ निधन भएको हो। प्रश्न नम्बर 50, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर नयाँ विश्व रेकर्ड कायम गर्न सफल क्रिकेटर को हुन् त? क्रिकेटर हो यो, क्रिकेटर को हुन् त? यसको सही उत्तर हुन्छ गेदे प्रियादाना। गेदे प्रियादाना इन्डोनेसियाका खेलाडी हुन्। सन् 2025 डिसेम्बर 23मा चाहिँ कम्बोडिया विरुद्धको खेलमा सो कीर्तिमान कायम गरेका, एकै ओभरमा चाहिँ 5 विकेट लिएका छन्। प्रश्न नम्बर 51मा रहेको छ, खुसीको कुनै चाबी छैन किनकि यसको ढोका कहिले बन्द हुँदैन भन्ने व्यक्तित्व को हुन् त? खुसीको कुनै चाबी छैन किनकि यसको ढोका कहिले बन्द हुँदैन भन्ने व्यक्तित्व को हुन् त? मदर टेरेसा हुन्। प्रश्न नम्बर 52, नेपाल BFSI शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको हो त? यसको चाहिँ सही उत्तर हुन्छ सन् 2025 डिसेम्बर 19मा काठमाडौँमा सम्पन्न भएको हो। प्रश्न नम्बर 53, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ त? डिसेम्बर 18मा चाहिँ मनाइन्छ। सन् 2025 को नारा चाहिँ सन् 2025 को 25औं अन्तर्राष्ट्रिय आप्रवासन दिवस रहेको छ। 25 25औं भनेर सम्झिनु होला, जसको नारा रहेको छ श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भनिरहेको छ, चक्रमा रहेको छ, यो चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 54मा रहेको छ, पोखरा महानगरपालिकाद्वारा स्थापना दिवसको अवसरमा पोखरेली नवरत्न अवार्डबाट सम्मानित हुने व्यक्तित्व को को हुनुहुन्छ त? चन्द्रकान्त बराल, नेपथ्यका अमृत गुरुङ, त्यस्तै गरी उद्योगपति चन्द्रकृष्ण कर्माचार्य, साहित्यकार तीर्थ श्रेष्ठ, पत्रकार तिलकमान गुबाजु, प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा, शिक्षासेवी डाक्टर वीरेन्द्र सिंह गुरुङ, महिला उद्यमी रामकली खड्का र उद्योगी हरिप्रसाद पाण्डे रहेका छन्। प्रश्न नम्बर 55, NSSF 13औं किन्डर ओलम्पिकको उद्घाटन कहिले गरिएको हो त? विक्रम सम्वत 2082 साल पुस 12 गते गरिएको हो। प्रश्न नम्बर 56, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ हुन्। प्रश्न नम्बर 57, सार्वणी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक चाहिँ को हुन् त? तीर्थ गुरुङ हुन्। प्रश्न नम्बर 58, थाइल्यान्ड र कम्बोडिया बीच युद्धविराम गर्ने सहमति कहिले भएको हो? सन् 2025 डिसेम्बर 27मा भएको हो। प्रश्न नम्बर 59मा रहेको छ, निर्वाचन आयोगले विक्रम सम्वत 2082 फागुन 21 गते प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचनको लागि उम्मेद्वारले खर्च गर्न पाउने खर्चको सीमा कति तोकेको छ? रु 25 लाखदेखि 33 लाखसम्म चाहिँ तोकेको छ। आयोगले 165 निर्वाचन क्षेत्रलाई 5 वर्गमा विभाजन गरेर 25 लाखदेखि अधिकतम 33 लाखसम्म खर्च गर्न पाउने सीमा निर्धारण गरेको हो। प्रश्न नम्बर 60, अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजोल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा कहिले पक्राउ गरी अमेरिका ल्याइएको हो? कहिले ल्याइएको त? यसको चाहिँ सही उत्तर हुन्छ सन् 2026 जनवरी 3 मा ल्याइएको हो। र डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ अहिले आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गरेका पनि छन्। प्रश्न 61, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 मा नेपालमा विभिन्न मुलुकबाट कति पर्यटकको आगमन भयो त? रु भन्न आएछ, सरी, 11,58,459 जनाको चाहिँ नेपाल आगमन भएको छ, 11,58,459 जनाको। प्रश्न नम्बर 62, लेखनाथ साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ? प्राध्यापक घनश्याम कँडेल। पुरस्कार राशि रु 1 लाख। त्यस्तै गरी कुन्ती देवी साहित्य पुरस्कार गङ्गा कर्माचार्य पौडेल, राशि कति राशि? रु 25,000। लेखनाथ साहित्य पुरस्कार नवराज अधिकारी 25,000। विक्रम सम्वत 2054मा लेखनाथ साहित्य प्रतिष्ठान स्थापना गरी विभिन्न स्रष्टालाई यो पुरस्कारबाट चाहिँ सम्मान गरिँदै आएको छ। प्रश्न नम्बर 63, सरकारले कर्मचारी सरुवाको बेथिति अन्त्य गर्ने उद्देश्यले कार्यान्वयन गर्न थालेको व्यवस्था कुन त? सफ्टवेयर पद्धति अथवा माध्यम रहेको छ। कर्मचारी सरुवामा सधैँ भनसुन गर्नुपर्ने, पहुँच हुने कर्मचारी सुगम कार्यालयमा र पहुँचविहीन दुर्गम क्षेत्रका कार्यालयमा नै रहनुपर्ने बाध्यताको अन्त्य गर्न सरकारले कर्मचारी सरुवा सफ्टवेयरलाई कार्यान्वयनमा ल्याई सरुवा प्रणाली व्यवस्थापन गर्न लागेको हो। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 64मा रहेको छ, राष्ट्रिय पोसाक तथा टोपी दिवस कहिले मनाउने गरिन्छ? राष्ट्रिय पोसाक तथा टोपी दिवस कहिले मनाउने गरिन्छ त? जनवरी 1मा मनाउने गरिन्छ। जनवरी 1 भनेको पुस कति गते? 17 गते पर्दछ। प्रश्न नम्बर 65, प्रतिष्ठित गोल्डन ग्लोब्स अवार्ड 2025बाट उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? The Brutalist रहेको छ। प्रश्न नम्बर 66, बिमस्टेक बडापत्रमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 मार्च 30मा श्रीलङ्का पाँचौँ सम्मेलनमा भएको हो। प्रस्तावना ल्याएको चाहिँ 2018मा चौथो सम्मेलन नेपालले ल्याएको थियो। प्रश्न नम्बर 67, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो त? विक्रम सम्वत 2021 साल मङ्सिर 3 गते गरिएको हो। प्रश्न नम्बर 68, प्रतिनिधि सभा निर्वाचन 2082 का लागि कुल मतदाता कति रहेका छन् त? 1,89,03,689 जना रहेका छन्। पुरुष 96,63,358, त्यस्तै गरी महिला 92,40,131 र अन्य 200 जना रहेका छन्। मतदान स्थल चाहिँ 10,967 रहेको छ। मतदान केन्द्र 23,112 रहेको छ भने जम्मा निर्वाचन क्षेत्र 165वटा रहेको छ। प्रश्न नम्बर 69, अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्न सफल नेपाली खेलाडी को हुन्? शिवाली गुरुङ हुन्। प्रश्न नम्बर 70, देशभरका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कहिलेदेखि कार्यान्वयनमा ल्याइएको त? कहिलेदेखि आएको त? विक्रम सम्वत 2082 साल पुस 18 गतेदेखि आएको हो। प्रश्न नम्बर 71, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 साल असोज 12 गते भएको हो। प्रश्न नम्बर 72, सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ? सिङ्गापुर विश्वकै सुरक्षित देश रहेको छ। प्रश्न नम्बर 73, पद्मश्री साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? रमेश भूषाल। कृति चाहिँ छालबाटो रहेको छ। प्रश्न नम्बर 74मा रहेको छ प्रश्न नम्बर 74मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान छ त? यसको चाहिँ सही उत्तर हुन्छ 4.6%। प्रश्न नम्बर 75, वर्ल्ड वेदर एन्ट्रिब्युस र आर्कटिक रिपोर्ट कार्डन्सको प्रतिवेदन अनुसार हालसम्म सबभन्दा तातो वर्षको रूपमा रहेको वर्ष कुन त? सन् 2025 चाहिँ तातो वर्षको रूपमा रहेको थियो। प्रश्न नम्बर 76, अर्थमन्त्री रामेश्वर खनालद्वारा अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS को शुभारम्भ कहिले गरिएको हो त? विक्रम सम्वत 2082 साल असोज 10 गते। प्रश्न नम्बर 77, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो त? विक्रम सम्वत 2081 देखि 2091 रहेको छ। प्रश्न नम्बर 78, G20 शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भएको हो त? सन् 2025 नोभेम्बर 22 देखि 23 दक्षिण अफ्रिकामा सम्पन्न भएको हो। प्रश्न 79, हाल मुलुकमा बैङ्किङ पहुँच पुगेको स्थानीय तहको सङ्ख्या कति रहेको छ? 753 स्थानीय तहमा पुगेको छ। सबै स्थानीय तहमा चाहिँ पुगिसकेको छ। प्रश्न नम्बर 80, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तय गरिएको अवधि कुन हो? राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तय गरिएको अवधि कुन हो त? विक्रम सम्वत 2083 साल वैशाख 2 गतेदेखि असार 7 गते रहेको छ। नेपालमा यसअघि 2050 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना गरिएको थियो। प्रश्न नम्बर 81, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश, जसमा 34.16% रहेको छ। प्रदेशगत रूपमा सबैभन्दा कम गरिबीको दर गण्डकी प्रदेशमा 11.88% रहेको छ। नेपालमा चाहिँ 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। देशभर कुल गरिब सङ्ख्या 62,36,175 रहेको छ। जिल्लागत रूपमा सबैभन्दा बढी गरिबीको दर अछाम जिल्लामा 49.58% रहेको छ। जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर कास्की जिल्लामा 6.63% रहेको छ। त्यस्तै गरी स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18%देखि अधिकतम 77.89%सम्म रहेको छ। स्थानीय तहमा सबभन्दा बढी गरिबीको दर जाजरकोटको जुनीचाँदे गाउँपालिकामा 77.89% रहेको छ। स्थानीय तहमा सबभन्दा कम गरिबीको दर मुस्ताङको घरपोचङ गाउँपालिकामा चाहिँ 1.18% रहेको छ भने काठमाडौँ महानगरमा गरिबी जनसङ्ख्या 59,218 जना भनेको 6.87% रहेको छ। सहरी क्षेत्रमा 18देखि 34% र ग्रामीण क्षेत्रमा 24.66% गरिबीको रेखामुनि रहेका छन्। 34 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा कम र 43 जिल्लाको गरिबी दर सबैभन्दा राष्ट्रिय औसतभन्दा बढी रहेको छ। स्थानीय तह स्तरको विश्लेषणमा 309वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा कम र 444वटा स्थानीय तहको चाहिँ गरिबीको दर चाहिँ राष्ट्रिय औसतभन्दा बढी रहेको छ। नेपालमा 27देखि 46 वर्ष उमेर समूहका व्यक्तिको औसत खर्चभन्दा आम्दानी बढी रहेको छ। यसपटक गरिबी मापनका लागि प्रति व्यक्ति वार्षिक 72,908 रुपियाँको नयाँ गरिबीको रेखा निर्धारण गरिएको। यसअघि 66-67मा गरिबीको रेखा 19,261 रुपियाँ निर्धारण गरिएको थियो। प्रश्न नम्बर 82, नेपालमा दोस्रो सेटेलाइट मुनाल कहिले प्रक्षेपण गरिएको त? विक्रम सम्वत 2082 साल पुस 28 गते, सन् 2026 जनवरी 12मा, तर असफल भएको छ। नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 रहेको छ। प्रक्षेपण विक्रम सम्वत 76 वैशाख 5 गते गरिएको थियो। प्रश्न नम्बर 83, नेपालमा प्रथम भक्का उत्सव कहिले मनाइयो? विक्रम सम्वत 2082 साल पुस 27 गते, स्थान मेचीनगर 7 झापामा। आयोजक राजवंशी समाज विकास समिति मेचीनगर झापा। चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोसिलो हुन्छ। प्रश्न नम्बर 84, संयुक्त राष्ट्र सङ्घले सन् 2040सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? 80%। प्रश्न नम्बर 85, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 903 पुगेको छ। 903 चरा रातो कण्ठे डुबुल्की रेड नेट ग्रेब भन्ने चरा रहेको छ। 903 पुगेको छ। वैज्ञानिक नाम पोडिसेप्सन ग्राइसजिना भन्ने यसको चाहिँ वैज्ञानिक नाम रहेको छ। सुर्खेतको बुलबुल ताल क्षेत्रमा सो चरा फेला परेको हो। विक्रम सम्वत 2082 असोज 29 गते। पुष्टि गर्ने संस्था नेपाल पञ्छी संरक्षण सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविद रहेको छ। प्रश्न नम्बर 86, विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एवं नि आरोही को हुन् त? हरि बुढा मगर रहेका छन्। प्रश्न नम्बर 87, ISO 901 2015 को चाहिँ प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको केबल कार कम्पनी कुन हो? Prabhu cable car and tourism limited रहेको छ। प्रश्न नम्बर 88, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो त? विक्रम सम्वत 2082 साल पुस 26 गते काठमाडौँमा सम्पन्न भएको हो। प्रश्न number 89, FATF International Cooperation Review Group meeting हालै कहाँ सम्पन्न भएको? बैंकक थाइल्यान्डमा सन् 26 जनवरी 6मा। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेलले गरेका। केसँग सम्बन्धित? सम्पत्ति सुदृढीकरणसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 90, बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको चाहिँ निधन कहिले भएको? सन् 2025 डिसेम्बर 30मा 80 वर्षको उमेरमा मृत्यु भएको। प्रश्न नम्बर 91, संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरिएको? डिसेम्बर 27मा। प्रश्न नम्बर 92, नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 साल पुस 6 गतेदेखि भएको हो। प्रश्न नम्बर 93, विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन, मानिसको आफ्नै मन मस्तिष्कमा निर्भर छ भन्ने विधान को हुन्? जय पृथ्वीराज सिंह हुन्। प्रश्न 94, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? कर्णाली नदीको शक्तिघाट क्षेत्र बर्दिया र कैलालीको बीचमा रहेको छ। प्रश्न नम्बर 95, 22औँ NSJF Pulsar award 2022औँ NSJF Pulsar sport award 2082मा वर्षका उत्कृष्ट खेलाडी को को घोषित भयो त? पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेट, महिलातर्फ एरिका गुरुङ कराते। त्यस्तै अवार्ड विजेता चाहिँ को को भयो त? उत्कृष्ट पुरुष खेलाडी दिपेन्द्र सिंह ऐरी क्रिकेट, उत्कृष्ट महिला खेलाडी एरिका गुरुङ कराते, ट्रेलब्लेजर खेलाडी Palesa Gobardhan para taekwondo, lifetime achievement award Khadga Rana award, people choice award Himal Sunari volleyball, उत्कृष्ट प्रशिक्षक कविराज नेगी लामा पारा तेक्वान्दो, उत्कृष्ट पारा खेलाडी Prabha Angdembe para athletics, special award Tulsi Gurung taekwondo, उत्कृष्ट युवा खेलाडी पूजा महतो क्रिकेट, उत्कृष्ट टोली चाहिँ खोखो टोली महिला पुरुष, Asian sports journalist Mohammad Hasan Bangladesh. प्रश्न 96, सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो? डोटी रहेको छ। प्रश्न 97, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? सन् 2023देखि 2027 रहेको छ। प्रश्न 98, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? युजेनिक्स भनेर चिनिन्छ। प्रश्न 99, नेपाल टेलिकमद्वारा इसिमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2079 साल भदौ 31 गतेदेखि गरिएको हो। प्रश्न नम्बर 100, अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2026 जनवरी 5देखि 6 नालन्दा खुल्ला विश्वविद्यालय भारतमा भएको हो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यस्तै गरी यसको पिडिएफको लागि तपाईँहरूले यसै भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क हुनेछ अथवा यसै भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम च्यानलको नि लिङ्क हुन्छ। उक्त टेलिग्राम च्यानलमा गएर पिडिएफ डाउनलोड गर्नुहोला। त्यसै गरी वाट्सएपमा पनि ग्रुपमा पनि हामीले राखिदिनेछौँ। यसै भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप ग्रुपको नि लिङ्क रहेको छ। उक्त लिङ्कलाई ओपन गरेर वाट्सएप ग्रुपमा जोइन भएर पिडिएफहरू डाउनलोड गर्नुहोला। त्यस्तै गरी पिडिएफको चाहिँ त्योबाट पनि भएन भने चाहिँ वाट्सएप नम्बर 98 43 27 58 72मा तपाईँहरूले 98 43 27 58 72मा मेसेज गर्नुहोला। हामी हाम्रो वाट्सएप ग्रुपमा जोइन गर्नेछौँ र त्यसबाट तपाईँहरूले निःशुल्क रूपमा पिडिएफ पाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँहरूले हामीलाई फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिनुहोला, किनभने हामीले फेसबुक र टिकटकमा पनि भिडियोहरू, समसामयिक अपडेटहरू, विभिन्न प्रश्न उत्तरहरू राख्ने गरेका छौँ। सफलता तपाईँको, सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।